ल, दुईटा हातले अलिक बल लाएर।
मैले होइन हौ, यहाँ मास्टर बेडरुम हुन्छ, थाहा छ? मुनिको मास्टर बेडरुम त्यो सुइट यिनीहरूले गाएर त्यहाँ माथिबाट उठायो, तल एक स्टेप, त्यहाँ एक स्टेप।
यो काकी काकाको हो।
यो हाम्रो
No, really? But there's someone else about here down there. Yeah, I gotta go from there.
यहाँ चाहिँ
Oh, then we good. Yeah, Nepali, Nepali. Our people.
यो घर बनिँदैछ। यहाँ चाहिँ यो चाहिँ भाइहरूको हो, हाम्रो चाहिँ पर छ, उठाइसकेको छ।
यसरी खिचेर होइन कि स्टोरीमा हाल्नु लागि यहाँ जानुपर्छ होइन।
यहाँ चाहिँ हाम्रो चाहिँ घर बनिँदैछ, उहाँहरूले बनाइराख्नु भएको छ। यसरी मुढा काठ पात सबै ल्याएर। चाहिँ नयाँ colony.
Why it looks so small, right?
Yeah, it looks so small.
मम्मीले भनेको ठुलै देखिरहेको छ।
No?
या ठुलो छ, जस्तो जुन नापले दिएको त्यही नापले त बनाउने हो नि त, के साह्रो।
Maybe trust the process. Trust the process. Yeah, the garage looks big.
This is 500K.
यहाँ भर्खर माथि उठाइराखेको छ, तपाईँहरूलाई देखाउने छु। यो चाहिँ गराज हो भने यताबाट चाहिँ छिर्ने हो। यो चाहिँ मूल ढोका पर्छ। अनि माथि दुईटा कोठाको लागि रेडी भइराखेको छ। अहिले चाहिँ यतिको भइसकेको छ हाम्रो घर, छाना लगाइसकेको छ पुरै। छाना चाहिँ होइन, भर्खर छापेर चाहिँ राखेको छ। सिक्को।
त्यहाँ पनि ठिक गरेछ। ए।
घरको मालिक चाहिँ उहाँ हुनुहुन्छ, यो घरको मालिक।
सब सफा गरेछ त अहिले।
ए हो र?
साना क्लिन पारे।
ओके, ए क्लिन बनाएछ। अब चाहिँ भित्रको काम रहेछ।
अस्ति कति महिना प्लम्बर आउँछ अरे, इलेक्ट्रिसियन आउँछ अरे, अनि छाना लाउँछ अरे यो हप्ता।
अब उनीहरूले सब ए, त्यही त, अनि तलको पनि सिधाएछ नि त उनीहरूले। यहाँ पनि सिसा छ, खिड्की विन्डो टक टक। यहाँ चाहिँ छाना लगाइसक्नु आँटेको रहेछ। घाम चाहिँ एकदमै टन्टलापुर घाम छ, गर्मी छ, तर पनि घाम नभनिकन आफ्नो कामलाई चाहिँ एकदमै जिउ ज्यान लाएर चाहिँ काम गरिराखेको छ। यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यसरी काम भइराखेको छ। घर हेर्नु आउनु भएको उहाँहरू चाहिँ।
भेनाले त बाहिर उभिएर हेर्ने होला, यही होला नि। बाहिर उभिएर हेर्ने।
बाहिर नै हो।
तर अनि भेना भेना यो त नि छोटो छ बस्ने, उयो लामो छ।
त्यो अब घरको स्टाइल अनुसार हो।
ए स्टाइल छाना चाहिँ कालो रहेछ त यताको नि, उताको त फेरि अर्कै छ त।
डिजाइन हामीले कालो लगाएको, उयो कालो छ, उपर कालो छ।
यो को बस्ने अरे?
हाम्रो उता
त्यो भाइको घर।
भाइको घर हो यो चाहिँ।
भाइको घर हो। ए विकासको घर?
हजुर हजुर।
अँ यो घर विकासको?
उ त्यो चाहिँ इसाकको, यो विकासको।
स्टेप बनाउँछ होला नि त होइन?
बनाउँछ। Welcome brother.
यहाँ प्लम्बिङ गर्ने रहेछ।
यहाँ माथि माथि छ, यो पनि हो गेस।
यो चाहिँ के हो अनि यो चाहिँ उता?
डाँडा भाटा भइरहेको छ यहाँ चाहिँ, यतिको बनाइसकेको छ। किचन यता हुन्छ। कोठै कोठा कोठै कोठा छ है काका। यो चाहिँ मास्टर रुम। यो यसरी लाउँदो रहेछ। ल यस्तै छ है गाइस, हाम्रो भाइको घर बन्दैछ। म तपाईँहरूलाई मेरो घर पनि देखाउँछु। मेरो घर चाहिँ उतापट्टि छ हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो हो, अहिले हामी एकछिनमा जानेछौँ त्यहाँनिर। यो यता चाहिँ हाम्रो छिमेकी हो, उहाँहरू चाहिँ छिमेकी राष्ट्रिय।
कान्छीको हो यो।
हजुर ल हेर्नुहोस्, यहाँबाट यस्तो साह्रो ब्युटिफुल भ्युस यहाँबाट देखिन्छ, एकदमै राम्रो। हावा पनि सरर आइरहेको छ हो। उहाँहरू चाहिँ हेर्नु आउनु भएको घर यस्तो बन्दैछ। म तपाईँहरूलाई कम्प्लिट भएपछि पनि देखाउँछु है साथी हो। म चाहिँ अहिले साथी हो यहाँ आएको छु फेरि घर हेर्नुको लागि। अनि हाम्रो घर बन्दैछ,
यो बडा
अनि यस्तो बनिराखेको छ।
एन्ट्री बनाएर अब आउँछ
आँखामै घाम लाग्यो। यता पनि बनिराखेको छ।
बनाएको गोबारै छोडिदियो ए दाजुको जस्तो रहेछ।
अनि यस्तो
हाम्रो देश चाहिँ हरियो हरियो खालको छ भनेको होइन होइन, हरियो हरियो खालको।
ल यो कलरको
रङ चाहिँ फर्स्ट कोट मात्रै हालेको रहेछ, सेकेन्ड कोट लगाएको रहेछ।
ए ल इँटा धमाधम बनिराखेको रहेछ। ए सबै पो लगाएछ त यस्तो त। आमामामा अहिले त सबै ठोकिसकेछ पो कि क्या हो।
यो भाइहरूले मोबाइल मै छोडिराखेर आएको,
मोबाइल छोडेको छ भन्दै थिएँ।
उहाँ खरेलको।
ए यसो त
कस्तो देख्यो।
अनि यो उयो मात्रै हो नि त, खै छोड्नु त। आम्मामा, घरको हालत त्यस्तो।
उसको कोठा सानो भयो अरे।
कसको घर अरे? आम्मामामा। तिम्रो घर चाहिँ खोइ?
कोठा सानो भयो भन्दैछ सोफी।
ठुलो छ त नानी।
छैन, it's so small.
No.
त्यो मोडल होममा हेर्दा त ठुलो थियो। Why so small?
होइन, उहाँ
No, त्यो देखाएको हो।
ठुलो छ त नि।
Bruh.
ए, ठुलो छ त नि, तर त्यस्तो फिल मात्रै भएको।
ठुलो भएछ त।
आमामा, यता यस्तो रहेछ, यस्तो छ मैला यस्तो। यो कोठा चाहिँ हाम्रो जोजोको हो। अब तल हेर्नु जानु पर्यो कस्तो छ तल चाहिँ। लाउनु यसलाई।
सोफिया।
ल, हामी चाहिँ यहाँ छु, यहाँ तल यसरी गर्दो रहेछ है।
त्यसलाई जाने। सानो भने किन तँलाई किन ठुलो चाहियो अनि?
यो चाहिँ मेरो जेठो दाजुको कोठा हो यो। अनि टोइलेट बाथरुम।
यस्तो राखेर
अनि यो चाहिँ मामेमीको कोठा यस्तो रहेछ।
यस्तो राखेर एसी छेडिहाल्छ नि। गर्मी पो हुन्छ।
अनि यता चाहिँ सोफियाको कोठा। सो
बरु यो कोठा नै ठुलो थियो।
म तपाईँहरूलाई फाइनल भएपछि देखाउँछु है त। आया, कस्तो गोचेको यसले। यो चाहिँ भाइहरूको, यो चाहिँ हाम्रो हो। सबै अघि चढिसकेको छ, हामी मात्रै छ। लाइटहरू लाउँदै रहेछ यसरी यहाँ ढोका, कालो ढोका। यहाँ झार पनि लगाइसकेछ, रुख पनि तिनरिङ्ग पारेर रोपेछ। उता भाइहरूको त्यहाँ पनि रोपेछ, यता पनि। यहाँ चाहिँ मालिक हो, घरको मालिक। के नानी? यस्तो लगाइसकेछ। हाम्रै घरबाट लिएर आउनुपर्छ यो धुप्पी त के खालको यो। हाम्रो धुपी नै आउँछ अब यहाँ पर।
ऊ कार्पेट पनि लागेछ। ऊ त्यहाँनिर।
कार्पेट पनि लगाएछ। ए, यता सबै गरेको पो रहेछ त।
मलाई थाहा थियो कि यिनीहरूले यसरी गर्छ, त्यसै बढाउँदैन। म यस्तो थाहा यस्तो बढाएको छु कि।
Almost done. यता चाहिँ मेरो छिमेकीहरू, अब चाहिँ छिमेकीहरू हुन्छ। पछाडि यस्तो रहेछ। आछु भाइहरूको पनि मजाको बनाइदिएको रहेछ। ए यस्तो फुल पनि रोपिँदैछ त अनि त्यहाँ त। आचु कताबाट जाने होला? यतैबाट जानु पर्यो म त। सोनु हेर न, उसले त चप्पल खोलिवरी पो गएछ। ए तिमीले चप्पल खोलिवरी हिँडेको हो? यस्तो खालको झार अरे, कस्तो खालको है यो पनि कति मजाको रोपिँदैछ। ए यो त पिङ्क पो रहेछ त यो त। हजुर यो साह्रै ब्युटिफुल रहेछ है यो फुलहरू चाहिँ दामी। रोज पनि रहेछ नि त यो चाहिँ, रोज टक्कै धुप्पी। ल यो चाहिँ भाइहरूको।
मम्मी, सिङको पानी पनि हुन्छ।
अँ तिमी कहाँ हिँडेको चिसोमा प्रभु? ए लाएछ त नि, लगाएको रहेछ त नि।
होइन मम्मा, हाम्रो घर
भाइहरू पनि दामी
हाम्रो सिङ पनि हुन्छ।
ल त पनि लगाइसकेछ यो।
खाली खुट्टा हिँड्दाखेरि
ए
कस्तो के हो, यही पो हो कि के हो?
यो चाहिँ
यो मात्रै हो, यही होला नि।
यही हो हाम्रो। अनि यहाँ यस्तो खालको।
हाम्रो सिङ धेरै हुन्छ।
यो नि हालेको छ ड्राई यहाँ।
मलाई मन पर्नु यो सिङ। मम्मी, माथि हेर्नु नि,
अब चाहिँ हाम्रो 2 हप्ता पछाडि हामी यो घरमा आउँछौँ।
माथि हेर्छु कि बाथरुम हेर्छु।
Almost done.
अनि दामी बनाएको यो अलिक यता चाहिँ हुनु
ल
स्टोभ यहाँ।
यो कार्पेट पनि लगाइसकेको रहेछ। अनि यो पनि ओभन, माइक्रो ओभन, त्यो चुलो मजाले तान्ने रहेछ नि।
मम्मी, गु हग्नु पनि पाएको टोइलेटमा।
हो र। फेरि फर्किनु भयो गीता दिदी प्लस आमा।
भेन बन्नुपर्छ साथी दिल तामाङ छ मेरो। अलग्गै चिन्छ।
Right away. Like next Wednesday, you guys gonna be here? Or okay,
Yeah, so maybe from Monday.
Monday. You'll be. Oh, you'll start moving in Monday.
तर सामान त आजदेखि सार्छ नि।
Yeah, tomorrow we gonna like,
ल आज चाहिँ हाम्रो चाबी दिन्छ। आज चाहिँ हाम्रो closing हो।
Okay, perfect.
So tomorrow is the weekend.
यहाँ Decoration गरेर राखेको
Sure.
I cannot do by myself.
रहेछ।
That's why I
Sure. Yeah, that's a lot.
ल हाम्रो चाहिँ यहाँ क्लोजिङ पनि भइसक्यो आज हाम्रो।
Yeah, you can do that.
अनि उनीहरूले दिनुभएको अरे यो गिफ्ट। अनि घरको चाबी यहाँभित्र छ। अब यहाँ फोटो खिच्न रेडी सबैजना।
Congratulations तपाईँहरूलाई।
Thank you.
Congratulations, life is creation.
नयाँ घरको। ओके।
Closing भइसकेको छ।
How's that?
Awesome, awesome.
वाह!
I think आउनुहोस्।
यो
ल पेपरहरूमा ल।
Thank you. Photo. आछु आम्मै पानी पो परिरहेको रहेछ। ल आज चाहिँ पानी परिरहेको रहेछ। अहिलेको भाइ अघि जानुभएछ। चाबी खोइ हाल्यो नि है। ल आज चाहिँ हाम्रो प्रार्थना गरिवरी खोल्ने हो। चाबी चाहिँ यहाँ छ गाइस।
खोल्ने होला नि होइन?
यो त काट्ने खालको त होइन।
कति गर्यो आज मलाई लाने मान्छे छैन भनेर।
ल खोलौँ है ढोका। ए ल Welcome welcome.
ल है, नयाँ घरमा स्वागत छ हजुरहरूलाई।
ल स्वागत छ है।
हामी केक काट्ने।
Thank you.
Congratulations, Miss Tamang, Mrs. Tamang.
Thank you, thank you, thank you. गयो आमैहरू, गयो गयो। लानु लानु जानु। के?
जय मसी, जय मसी।
गर्नु नि।
ए।
यसो गर्नु। या।
झार पलाएर पुरानो भइसक्यो।
भर्खर यहाँ एयरपोर्टबाट निस्केर आएको। एयरपोर्टबाट केही प्राइज पठाएको।
ल जय मसी, जय मसी।
केपी ओलीको जस्तो छ त घर त।
के भन्नुभयो?
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो? राम्रो लाग्यो।
राम्रो लाग्यो। के भन्नु छ ज्वाइँ छोरीलाई?
धन्यवाद।
के छ छोरा बुहारीलाई?
ए गुट्ने हो अनि अब छोरा बुहारीको घर हुँदाखेरि कसलाई चाहिँ बिसन्तोक हुन्छ र? चाबी लिएर आएको गएर उहाँ गएर।
ए ने केही भन्नु छ?
मेरो अहिले छैन।
अलिक बेला भयो।
हो, यहीँ बेला।
कङ्ग्रेचुलेसन बिनु नाना, इसाक भेना, परमेश्वरको आशिष हो। यो चाहिँ घर कति राम्रो। God bless.
यहाँ चाहिँ गलेर बसेको अवस्था छ। लु फेरि आमामामामा।
सामान ओसारेको। सबै ल्याइसक्यो। छ नि उहाँ। अहिले यहाँ ल्याएको जति न त।
तपाईँ सुत्नुभयो, मैले जिउ दुख्यो भने भेना सुत्नुपर्छ भनेको थिएँ नि तपाईँलाई।
प्रार्थना गरिसके पछाडि पिजा कार्यक्रम।
खानु नि आमाको नि, म पनि खान्छु।
4 बज्नु छ।
ए, 4 बज्नु आँट्छ।
आफूहरू त गएछ सामान
हो र।